अघि भाइले मुख छाड्यो होइन, अब म युट्युबमा हालिदिन्छु पख। अँ, यहाँ तिम्रो मुख छाडेछ, अघि अब हालिदिन्छु म त।
तपाईँको साइकल पनि बिगारिदिन्छु न।
ल ल बिगार त ल। ल ल बिगार।
चलाएर बिगारिदिन्छु। भाजाइदिन्छु नि फेरि म त। साह्रो छ मेरो हात।
दाइ प्लिज नभाजिदिनु न दाइ।
अँ, भाजिदिन्छु।
नाइको दाइ प्लिज।
साह्रो पनि फेरि। तपाईँहरू कुहिरे हो?
अँ, कसो थाहा भयो? म आइएम कुइरे। You know me? कसरी चलाउँछु? टायर पङ्चर भइरह। कसरी चलाउँछु?
हट्न मुजी।
ल फेरि मुख छाड्यो। अब युट्युबमा हालिदिन्छु पख। ओइ ओइ, हात जाला हात जाला। खेल्ने भने हो? सिङ्गल सिङ्गल तोरो भाइ। आमा, यो भाइ त खतरा लाग्यो मलाई र खेल्ने हो। सो अल राइट गाइज, अहिले चाहिँ हामी माथि नयाँ ट्रायल खोज्न जान लाग्छौँ भनौँ न। सो आज हाम्रो साथमा हाम्रो विजय भाइ पनि छ। कहाँ भाइ, मेरोबाट भ्लग गर्ने कि तिम्रोबाट गर्ने हो? हँ, थाहा छ? अब तिम्रो चाहिँ अलिकति धेरै ह्यान्डल देख्यो क्या, अलिकति अगाडि चाहिँ देखेन छ। मैले अस्ति तिम्रो भिडियो पनि हेरेको थिएँ, अलिकति एङ्गल मिलाउन। त्यही हो, धेरै टाढा टाढा पनि जानुहुन्न कि, ट्रेल खोजी भनेर त्यहाँ ट्रेलै ट्रेल छ होइन त। अनि हामी त उता माथि जाने आज त भ्यू टावर भनिन्छ, अस्ति एकचोटि गएको थियो तर सोचेको जस्तो नि भएको थिएन क्या। आज चाहिँ अब बवालै हान्ने भनेर दुईजना जाँदैछौँ। गर्मी त गर्मी छ, फेरि यो शनिबार चाहिँ फेरि म अब फार्पिङै जान्छु भनेर बसेको क्या, किनभने अस्ति नै अलिकति स्लो हाने जस्तो लाग्यो। अनि हात्तीबन पनि गइनँ नि त, लास्ट नै गाह्रो भएर अब नगएरै होला यार, हात्तीबनले सरापेर बिचमा लडेको हामी। ल आज चाहिँ खतरा हान्नेवालामा छु। नेक्स्ट स्याटरडे हात्तीबन एक्स फार्पिङ हुन्छ, किनभने एउटा भाइले पनि जानु मन लागिरहेको छ अरे क्या। तर म अस्ति चाहिँ लडेन रहेछ क्या, किन लडेँ भने चाहिँ साइड ब्याग बोकेको थिएँ नि त। साइक्लिङ गर्दाखेरि धेरै साइड ब्याग चाहिँ बोक्नु नहुने रहेछ क्या, मलाई चाहिँ अहिले फिल भयो। त्यही भएर मैले साइड ब्यागहरू पनि केही पनि बोकेको छैन। अनि आज चाहिँ खतरा हान्नुपर्ने हुन्छ। अस्ति लडेर है खुट्टै सुन्निएछ भन्ने दुई दिन जस्तो रेस्ट गऱ्यो, अहिले त हल्का बिसो भएछ। अनि जाँदैछौँ भाइ, अलिकति हेरेर ल। यतातिर अब पहिला पिच गरेको थिएन, अहिले पिच गरे मान्छेहरूले पनि त्यसरी चलाउँछ क्या। अब भाइले सुरु सुरुमा भर्खर भर्खर व्हिली सिकिरहेको हो नि त, अनि सकेन भने चाहिँ अलिकति अनब्यालेन्स पनि हुन्छ क्या, प्रपर ब्यालेन्स छैन। अनि अब त्यही व्हिलीको भिडियो ल्याउनु पर्ने हुन्छ, प्र्याक्टिसिङ व्हिली टाइपको कि आजै हान्दिउँ भने। सो हाम्रो त्यही यताको खेतको बाटो नि भन्छ, त्यहाँबाट यता यताबाट ट्रेल छ जस्तो लाग्यो क्या। अनि कुन दिन चाहिँ आएर भए पनि हेर्नु पर्ने हुन्छ क्या। हेर्नु न यार, त्यहाँ अस्ति नै हामी बच्चा बेलामा यता धेरै खेल्दा हुन्थ्यो नि त। अनि त्यहाँबाट बाटो चाहिँ छ, तर कस्तो बाटो छ भन्ने त्यो कुरो हो। अहिले हामी आउनु लाग्थ्यो उता माथि गएर त्यताबाट आउनु लाग्यो। ल भाइ इन्टर दियो, इन्टर दियो। त्यही होला, घर एरियातिर कहिले कहिले पनि यसरी आउनुपर्छ। लास्टै गर्मी चाहिँ गर्मी नै छ है। यस अस्ति त्यस्तो भर्याङ झारेको थिएँ, तर साइकल चाहिँ अल गुड छ क्या, हेर्नु न ल। किनभने अहिले चाहिँ मैले पहिला जस्तो छैन क्या, पहिला जस्तो अब पहिला चाहिँ मैले के गर्थेँ भने सर्र लाएर भिडियो बनाउँथेँ होइन। अब भिडियो बनाउँथेँ, घर आउँथेँ, त्यत्तिकै पानीले भिजाइदिन्थेँ अनि त्यत्तिकै छोडिदिन्थेँ कि न सर्भिसिङ गर्थेँ न के गर्थेँ। पहिला मलाई त्यतिको साइकलको बारेमा त्यति पनि थाहा थिएन। अनि मलाई चाहिँ अनि त्यस्तो अलिकति केयर पनि गर्न मन नलाग्ने क्या, त्यस्तो थियो क्या पहिला चाहिँ। अहिले चाहिँ मैले अब टाइम टाइममा पुरा सर्भिसिङ गरेर अनि चट्ट लाएर हेर्नु न नयाँ छ। अनि यो साइकलहरू चाहिँ धेरै धुनुहुन्न भनेको थियो। सर्भिसिङ गरेको लगभग कति भन्दा हाम्रो 12-13 दिन त भइसकेको छ। अनि मैले धोएको पनि छैन क्या। अनि यता चाहिँ चेनले स्क्र्याच भइसकेको छ, हेर्नु न यस्तो स्क्र्याच भइसकेको छ। अब यता रबर त्यो हुन्छ त टायरको क्या, ट्युबको त्यो बेर दिनुपर्ने हुन्छ यता दुइटा। अनि अस्ति नै चाहिँ अनि मैले लगभग कति लगभग 50 पिस जति चाहिँ स्टिकर मगाएको थिएँ अनलाइनबाट। एक महिनापछि त आइसकेको छ। अब अर्डर क्यान्सल भयो जस्तो कुरा गर्नु भएको थियो, र अब एक महिनापछि चाहिँ बल्ल बल्ल आयो, मलाई खुसी पनि लाग्यो होइन। त्यही होला केटा, रमाइलो छ। अब यो साइकल चाहिँ अब मेरो पर्मानेन्ट हुनेवालामा छ। यो साइकलले जे होस् अब कति दिन साथ दिन्छ भन्ने चाहिँ कुरो हो। धेरै दिन साथ दियोस् यार। हेर्नु नि यहाँ पनि के भने, warning, this bicycle is not design for off road use or for stunting रे के। अफ रोडको लागि र स्टनिङको लागि चाहिँ होइन भन्छ यो साइकल। तर मैले अफ रोड स्टनिङ अझ भर्याङमा पनि चलाएर आएको छु कि, अनि कतिखेर फ्रेम भाँचिन्छ पनि थाहा पनि हुँदैन। अब यो साइकलले मलाई कहाँसम्म लिएर जान्छ हेर्दैछौँ है त ल।
साथी अब अप हिल चाहिँ यसरी पेल्न पर्छ क्या, अपै अपै हिल हो। जाँदा मात्रै साइक्लिङमा त्यही हो क्या, जाँदा मात्रै सबै अप हिल हुन्छ, आउँदा त पुरै डाउन हिल हुँदै आउने हो। सर लाएर घर आएको पनि थाहा हुँदैन क्या, जानलाई अब 1-2 घन्टा लाग्छ, झर्नलाई कति लाग्ला त, 10-15 मिनट त्यति लाग्छ क्या रफ्तारले। जाने बेला चाहिँ यो सर लाएर सर्ट भिडियो बनाउनु जानुपर्ने हुन्छ। अहिले हामी पिच बाटो आइसकेको छौँ। बल्ल बल्ल अघि अघि जङ्गल जङ्गल आएको भए शीतल शीतल हुन्थ्यो, तर अलिकति टाढा पनि पर्थ्यो क्या, त्यही भएर। हेर्नु त यतातिर चाहिँ ट्रकहरू यस्तरी आउँछ, त्यहाँदेखि ट्रकहरू क्या पेलेर छ, डरै लाग्छ। अनि यो ठाउँलाई चाहिँ हाम्रो मुड्कु भन्ज्याङ भनिन्छ। अब तलबाट गएको शीतल हुन्छ, अब माथिबाट जानुपर्छ क्या, यस्तो गर्नुपर्छ है त है।
ए ल हान्यो हान्यो, दामी गयो ल अहिले चाहिँ।
सर्ट भिडियो बनाउनको लागि चाहिँ यस्तो गर्नुपर्छ है त। 4-5वटा खिचिसकेको छु, चित्तै बुझेन क्या मलाई। भए साल घुम्दै नघुम्ने छ्या।
Day has passed like a hurricane to
घुम्दै घुम्दैन थियो यार, त्यत्रो टेक्लिसक्यो। ठिक छ, यो बाटो आएर हुन्थ्यो अरू बेला, आज यस्तो घुमेर क्या, किनभने सर्ट भिडियो पनि बनाउनु छ नि त। गर्मी त साह्रै हुन्छ रहेछ साथी यार, आम्मामामामा। अब मैले त्यो कपाल तालु बनाउने निर्णय गरिसकेको छु, किनभने लास्टै गर्मी यार, गर्मीले कपाल पनि मिल्दैन मिलेन क्या। एकचोटि चाहिँ राम्रो कपाल आउँछ कि भन्ने आश छ होला नि होइन। अनि हल्का हल्का हेयर फल पनि भइरहेको छ क्या, कपालबाट लास्टै कपालहरू झरिरहेको छ। अनि एकचोटि काटेपछि चाहिँ राम्रो आउँछ होला। अनि अरू बेला आउनु बेला त्यहाँ उ त्यो हुँदै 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 हो, अनि त्यहाँ माथि गएर अस्ति त्यो ट्रायल हान्न त हानेको थियो, तर सुपर बिमा भइरहेको रहेछ कि।
के हो बाटो त?
बाटो त के हो भाइ, मोबाइल हाल्यो नि मेरो।
अँ, यहीँ छ।
ल है त साथी हो, हामीले त यता हाम्रो नयाँ नयाँ भाइहरूलाई भेटिसकेको छु। भाइ घर घर सबैजनाले सब्सक्राइब हान्नु पऱ्यो ल, नाम थाहा नि सबैजनालाई, के हो भन त ल,
HN Suraj Vlog.
सबले सब्सक्राइब हान्नु पऱ्यो ल। ल भरे भाइहरू नि आउँछ। बेला चाहिँ हामी यता माथिबाट गइरहन्थ्यो, आज जानु पनि है माथिबाट हो, तर यता तल चाहिँ अलिकति सर्ट भिडियो बनाउने ठाउँ जस्तो छ। आऊ भाइ आऊ, सर्ट भिडियो बनाउने ठाउँ जस्तै छ कि यहाँ चाहिँ डाँडा काँडा, त्यही भएर अहिले जान लागेको छौँ। भाइ भाइ रोक रोक रोक, उता रहेछ नि त, उता हो, कताबाट हो? हो रहेछ नि, त्यो ट्रेल पनि रहेछ सानो है। छ जानु त जाउँ होइन, अब यताबाट जाने बाटो थाहा भएन भने त्यस्तै हुन्छ कि। भाइ चिप्लो छ है, चिप्लो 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 रहेछ है, लड ल लड ल, गुल्टे ल बिस्तारै। कस्तो घुम्दिरहेको थियो यार माटोमा है। छ ल कहाँ ठाउँ थाहा भएन भने त्यस्तो हुन्छ कि भाइ। यो भर्याङ झारेर त भाइ सिधै यमराज भाटा गयो मात्रै। यताबाट चाहिँ साइकल उचाल्नु पर्ने रहेछ। रङ भइआएपछि चाहिँ हामी रङ भइआएपछि त्यस्तै हुन्छ क्या। अच्छा ओए ल ल ल, गाह्रो पो हुने रहेछ। सक्छ ल्याउन, सामान्य पर्छ। हँ ल ल्याऊ आरामले ल्याऊ, म पछाडि समातिदिन्छु। अगाडि समात, अगाडि राम्रोसँग राम्रोसँग ल।
ह्यान्डल चाहिँ कस्तो भएर रहेछ पानी।
ह्यान्डल घुम्यो झार्दा
ह्यान्डल समात्दैन।
टाइट टाइट समात।
के हो यस्तो?
त दुःख पायो। ल भिडियो बनाउनुको लागि यसरी जानुपर्ने है। झाडी झाडी झ्याङ्गै झ्याङ जान पनि, तर एक्लै होइन भाइ पनि छ, खुसी लागिरहेछ। एक्लै ल्याउन पऱ्यो भने त गाह्रै हुन्थ्यो नि। ओइ के साइकल त आमा आयो होला होला। छैट भाइ चाहिँ किन हो पछाडि जस्तै लागिरहेको छ क्या मलाई। ऊ त्यो माथिबाट जाने रे, किनभने भाइले त के भन्छ नि, डाँडा पाखाबाट दाइ दामी भ्यू आउँछ, डाँडा झार्न जाउँ रे के, डाँडा झार्नु लाग्यो। ओ यो सक्छ सक्दैन आउनु त आयो आमा, सक्छ त, सक्छ त भाइ, झारिदिउँ है जे परे पर्छ। यस्तो के भाइ, झाऱ्यो भने भ्युज आउँछ, लड्यो भने भ्युज आउँछ ल होइन। आयो खै त आमा
लास्टमा आएर चाहिँ गाह्रो
हुँदैन, उयो त यो लाइन झार्छु म। के सक्छ जस्तो लाग्छ?
नसकि नि हान्ने।
ल ढका ल, एउटा साइकल अब सर्ट बनाउनुको लागि चाहिँ यसरी ढकालेर लानुपर्छ क्या, हेर्नु न।
दुईजना भएर यहाँ बाटो होइन, क्यामेरामा देख्दैन कि फेरि
अनि उयोलाई भाइ अबुई के हो यो त आमामा लड्छ के हो भाइ?
मर्छ कि।
यो लेन त आयो भने हो, लड्यो भने 1 मिलियन भ्युज हो क्या।
आमामामा
ल भाइ ल ताना आमामा भाइलाई चाहिँ आठ अब उयो सक्छ त भने भाइ, कस्तो यस्तो डर लाग्दो रहेछ मलाई है त आमामा।
चल्नै सक्दैन यार, म अगाडिबाट हान्छ है।
के भाइले सुरुमा झार्नु पर्छ के हो, मलाई त डर पो लागेर आयो त यार साथी हो।
यो
बरु सेतो डाँडामा राम्रो थियो यार।
मर्छ यो त
उयो भाइ समाचार म कस्तो तानेको मलाई यार है। ओए साइकल अड्डिनु पऱ्यो, झारिदिन्छु क्या, बुझ्यो नि। साइकल ल्याउ त हैट भाइ, माउन्टेन ड्यू ल्याउनु पर्छ नि भाइ यार, हैट आमा सकेन है।
गयो भने साइकल
ल्याउ त भाइ, गाह्रो त हुनु रहेछ त है। सक्छ त भाइ, सक्ला त, सक्ने भयो त्यो त होइन। उयो यताबाट जाने, यताबाट not bad छ, यताबाट not bad छ त।
यो के हो झार्दैन नि फेरि फोन लगेन भने
थाहा ल है भाइ, म झार्न लाग्यो भनेर यसरी सक्ला त भाइ, कस्तो डर डर लाग्दो यार। एचएन सुरज ब्लग्स हो, डराउँदैन, झारेर साट्छ। म्या तिमीहरू के लाग्यो, म डराउँछु, तर म डराउँछु यार। ल यता चाहिँ हो त भाइ, यता चाहिँ सजिलो होला सायद। ऊ होइन माउन्टेन ड्यू टर्की। ओए झार्नु के हो बे होइन पख ल, म ठ्याक्कै उयो ठाडोमा परेछु कि, ठाडोले यताबाट वे अड्डिने ठाउँै छैन यार। भाइलाई झार भने दाइ तपाईँले झाऱ्यो भने मात्रै झार्छु भन्छ। रेडी हो? रेडी? झारिदिन्छु है, 1 2 3 go. Yo! I'm champion, baby! है त डर लागिरह्यो यार भाइ, हान्ने किन हान्ने तिमी अब?
अब चाहिँ
है डर लाग्यो यार मलाई त है।
आमामामा तर
ठाडो ठाडै छ है, है धेरै उतो भयो कि अलिक ठाडो देखाउनु पर्ने।
ठाडी हो भन्दा चाहिँ ल ल
ल ल के गरे यो ल है यार, कस्तो मलाई यस्तो दुःख लाग्यो नि भाइले मलाई हेरेर आएर म लड्छु भनेर भिडियो बनाइदिन चाहिँ यार।
म तपाईँलाई हेरिरहेको थिएन।
है कस्तो ठाडो थियो यार, अब भिडियोमा त नदेखिने रहेछ तर है भाइ। म लडेँ नि, भिडियोलाई फोकस गरेर क्या टुमा हुने नि
म तपाईँलाई हेरेर बसेँ कि अहिले के मोबाइलमा भन्दा।
के भएर हुन्छ यार मैले यो हाने भनेर। ऊ त मलाई हेर्दै बसेछ भिडियो नगरेर यार। राइट ला यार यस्तो हाने मैले है, अनि एक टेकमा हुन्थ्यो नि भाइ यार। अब घरिघरि घरिघरि सेप पक कहाँबाट हुनु त। ओए ओए लास्ट टेक लास्ट टेक। ल यहाँ माथिबाट साइकलमा बस्दा देख्छ नि कस्तो हुन्छ अरे।
कसरी हान्यो?
अनि अझ पनि छक्क परिरहेको छ है। है दामा देख्न त्यस्तो देख्दैन है। कुन चाहिँ लाइन आएको म अघि? उयो त होला नि, यो हो र होइन उयो यता यता यताबाट छोड त साइकलको म।
यो ढुङ्गा यहाँ थियो त, यहाँ तपाईँ यहाँ अट्छ यहाँ होला।
ल अब चाहिँ राम्रोसँग खिच ल। हरिधरि कहाँबाट हिम्मत आउने भाइ यार, म पनि एउटा मान्छे हो, मैले रेड बुल थोरै स्पोन्सर गरेँ। ल ल त सर्रै आउँछ मासला। भाइले आज मलाई मराउने सोच्दैछ। रेडी वान। अबे आम्मामा कस्तो उठेँ त म त। That was good. ल अब चाहिँ आँट्दैन है। आमामा कस्तो out of control भएको होला त सायद। जाउँ भाइ जाउँ। अब चाहिँ भिडियो कस्तो आयो? बवाल आयो।
आयो। आइदियो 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 आइदियो। बब्बाल हाने ल।
कस्तो कस्तो अनब्यालेन्स भएको थियो हेर। अब अनब्यालेन्स त यो म हो। आमा अब तिमी जाने?
जाने कि नजाने भएर के
तिमी त लड्छ कसम। जाने भए जाऊ, लड्दैन ल, कन्फिडेन्स दिन्छु। यार कस्तो डर लाग्यो यार, त्यहाँ सुरु सुरुमा कस्तो ढुङ्गाहरू छ नि त, लास्ट डर लागेर मलाई त।
हानिदिन्छु ल।
हानिदिन्छु ल होइन। सो बाइकले झारेको पनि हेर्नु पर्ने हुन्छ है त। ल
लड्यो भने
लड्यो लड्यो भाइ, के हुँदैन भाइ। टाइट। आमामामा I can't believe I do that. Please Red Bull sponsor me. यो दुईचोटि हानिदिएको हाम्रो विजय भाइलाई नि आत आयो अरे। ओए ल आँट आयो अरे। आमामा हान्न सक्छ नि भाइ?
यहाँ आइसु त आँट आउँदैन त।
मेरो हेलमेट लौ बरु, ए फेरि गोब्रो फुट्ला हान्डर सक्छौ नि राम्रोसँग। ल जाउँ तल। आमामा दुईचोटि हानिदिएको। ओए ओए
1 2 3 गो।
ओए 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 त्यो भएर सक्दैन भन्न हान भने यार भाइ यार।
ब्रेकै कन्फ्युज भयो म।
खै के भयो खै?
के भएन भने त
जे होस् हाने आँट्यो त्यति नै राम्रो हो क्या।
ए म
नभए त केही पनि भएन नि होइन।
ब्रेक झुक्यो हौ म, अगाडिको ब्रेक पो लाग्यो जस्तो लाग्यो।
अगाडिको ब्रेक स्टपै हान्दै आयो क्या तिमी। के घाउहरू केही भएन नि खै त आमामा। कन्टेन्ट ननिकाल, कन्टेन्ट ननिकाल्नु भन्छु, कन्टेन्ट निकाल्छ। मैले भिडियो नि गरेन झन्, भिडियो भयो नि तिम्रो। हेलमेट गाह्रो हुन्छ अरे अङ्कल उसलाई।
ब्रेक कन्फ्युज भयो कि अगाडिको ब्रेक लाउँदै आइरहेको के हो म हो
हजुर अङ्कल। खै त आमामामामामा कस्तो भयो नमजासँग लडेको अनुहार देखाउँथ्यो त। आमामामामामामा मुख पुछेर राम्रोसँग भाइ। मैले जे होस् मैले हुन कन्भिन्स नदिए भइदियो भाइले हान्दैन थियो। भाइ कस्तो भयो त लडेर?
लडेर आएको।
अझ मैले दुईचोटि हाने ब्यालेन्स गरेर भाइ कति अब लेफ्ट ब्रेक राइटमा छ, मेरो साइकल हाम्रो उल्टो छ क्या ठ्याक्कै ब्रेक, त्यो भएर अगाडिको ब्रेक हान्थेँ।
ब्रेक कन्फ्युज हुन्छ होला यार।
कतै गयो भयो भाइ?
त्यो हात अलिक चलाउनु भएको, अलिक चलाउनु अहिले पछि।
जे होस् भाइले आँट मात्रै आँट्यो यति भयो नि।
होइन, गरेको त हो नि त्यहाँ अलिकति उ भएको।
हजुर अलिकति उ त्यो भयो,
ब्यालेन्स अलि हजुर चाहिँ ठ्याक्कै मिलाउनु छ उहाँले चाहिँ केही नमिल्या हो।
यस्तो भयो क्या। उसले यदि मेरो साइकलमा हान्यो होइन, उसको अलिक नर्मल छ नि त, अनि मेरोमा ठ्याक्कै उल्टो ब्रेक छ, अनि त्यो भएर लड्यो क्या अङ्ग।
ए हो, ठिक। त्यो पनि गर्नु पछि
है
कुन ब्रेक हान्ने आयो थाहा भएन मलाई चाहिँ।
नि हुन्छ।
हात चलिरहेको नि होस्।
अँ चल केही भएन।
होइन, त्यो त ठिकै छ। त्यो अगाडि फेस यस्तो घोप्टिएको, अरू त पछाडि त केही भएको छैन, त्यो अगाडिको भाग त दुख्छ फेस यसरी उ गरेर हुँदाखेरि।
हजुर
अहिले त दुखेको छैन।
कस्तो भइरह भाइ, सपना जस्तो भइरह होला है। जस यतिको आँट्नु चाहिँ दामी है बिच भाइ, कसम भने है यतिको है ठाडै छ नि, ठाडो छ है।
ठाडो छ नि धेरै, कहाँ चोटाइले आँट्न सक्छ।
आमामा मैले त बल्ल बल्ल आँटेको थियो सुरुमा, अनि फेरि राम्रोसँग भिडियो गर्दा हुन्छ फेरि गएको म अनि ल।
हो, होइन, त्यो होइन, गर्न त पर्छ, गरेको नि हो, यो राम्रो काम पनि हो।
हजुर
तर यहाँ अलिकति यो खाल्टाखुल्टीले उ गरेको माथिसम्म यहाँसम्म त ठिकै आएको फेरि हो कि भन्नु?
ठिकै आएको,
यहाँसम्म आएको थियो होइन, त्यहाँबाट त गुल्टिरहेको।
होइन,
अलिकति ल्यान्डिङ पनि भएन क्या भाइ तिम्रो। ल्यान्डिङ
मैले स्टपै हान्ने आएँ, भिडियो हेर्थेँ नि त एकचोटि।
भिडियो हेर्नु रे मेरो गोब्रोमा त पक्कै भएको छैन, मोबाइलमै भएको थियो होइन।
मोबाइलमा भयो।
त्यो साइकल पनि फरक परेको भयो भन्छ उहाँलाई बानी हात बसेको।
हजुर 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 हजुर
अब त्यो हो यहाँदेखि कट्दाखेरि अलिकति ऊ समस्या आएको, यहाँसम्म त राम्रै झऱ्यो नि,
धन्न केही भएन मान्छेलाई चाहिँ त्यही हो।
केही भएन।
एउटा हेलमेट चाहिँ किन्नुपर्छ भाइ तिमीले जरा है।
होइन, गाह्रो भए पनि हेलमेटले सेफ्टी हुन्छ नि।
सेफ्टी त खतरा हुन्छ। म त अस्ति भर्याङमा पछाडिदिएको अङ्कल, अनि भर्याङमै भर्याङ हान्दा होइन पुग्लुकै पछाडिदियो, म हेलमेटले बचायो मलाई नि, खुट्टा चाहिँ सुन्निएको थियो यहाँ।
होइन, हेलमेट मान्नुपर्छ है। ओ
फोटो पो खिचिरहेको।
भाइ त बाहिरबाट आएको जस्तो देखाएको छ, गोरे मुखमा पाउडर ला जस्तो।
केही भएन, तर जुन जे गर्न खोजेको गरिराख्नु भएको छ, तर अलिकति यहाँ ऊ मिलेन त।
हजुर
त्यो हेलमेट त लाउनु पर्छ, गाह्रो भयो नि।
हो तपाईँ अब
यत्रो हाइट छ नि, यो बाबुले भने जस्तो हाइट थुप्रो हो नि, यो त धेरै हो नि होइन?
धेरै धेरै हाइट छ नि, तर भिडियोमा चाहिँ त्यतिको देख्दैन कि, नर्मल देखिन्छ है।
होइन,
हाइट त धेरै हो नि, अझ माथि गएर हेऱ्यो भने त आमामामा।
भिडियोमा देख्दैन भनेपछि
हाइट धेरै हो नि।
हजुर
अझ त्यो सोलोबाट उतापट्टिबाट नि थोरै अगाडि सरेर आउनु त थुप्रै छ नि।
यहाँ त अहिलेसम्म साइकल भने झाऱ्यो भने हामीले होला
हजुरहरूले हो, हजुरहरूले हो त्यो त।
हाइट आमा। हजुर
तर यो बाबुलाई अलिकति ऊ भएको, थोरै मिस्टेक भयो। यहाँनिर तल कटेपछि यसले यता ऊ भएको, त्यहाँ माथि त एकदम ब्यालेन्समै आएको नि माथि त्यहाँ छ त है।
अलिकति ल्यान्डिङ। हजुर ब्यालेन्स त ब्यालेन्सै थियो, त्यहाँबाट चाहिँ ब्रेक कम्प्रेस भएर उड्दै उड्दै आयो क्या।
ब्रेक झुक्किएर भने
हो त्यो भएको।
स्टपै हान्दै आइदिएर त।
हो
फेरि यता अलिकति ऊ पनि यस्तो छ त, यो ढुङ्गाहरूले नि अलिकति साइकलको चक्कालाई नि उ गर्छ।
हजुर हजुर
अब माथिबाट यहाँसम्म त राम्रो उ गरे
सुरुको प्र्याक्टिस चाहिँ राम्रै थियो, अलिकति ब्रेकले चाहिँ झुकायो होइन।
हो, त्यसले ब्यालेन्स मिलेन क्या।
होइन भने म त ब्रेक हान्छु, स्टपै हान्दै आउँछ भने।
होइन, त्यही नि केही भएन।
ठिक छ ठिक छ,
अनि त्यति भयो नि अब यहाँ माटोमै परिएछ, ढुङ्गाहरूमा नि उ भएन। ठिक छ, अझै नि गर्न पर्छ।
त्यतिको मान्छेलाई केही पनि भएन, त्यही हो त।
त्यही हो।
सो भाइ चाहिँ लडेर मेरो साइकल चाहिँ अहिले पङ्चर भइसकेको छ। अब आजको राइड चाहिँ क्यान्सल होला जस्तो छ, तल गएर पङ्चर टाल्नु पर्ने हुन्छ। अरू साइकल अब जे भयो भने पनि भाइ चाहिँ सेभ भयो, त्यही खुसी हो। अनि अघिको बाजे हजुरहरूले हेर्नुभयो होला, बाजे चाहिँ लास्ट सपोर्टिभ रहेछ क्या, हामीलाई पानी पनि दिएर चाहिँ दिनुभयो। अनि बिस्कुटहरू खान्छौ बाबुहरू भन्थ्यो, अनि हामीले चाहिँ अनि नखाने भनेको क्या अलिकति। अब भाइलाई पनि गाह्रो भइरहेको छ। अब उयो अब मैले चाहिँ यो भर्याङ हान्छु भनेको थियो है, यो भर्याङ हान्ने भनेको यस्तो भयो। तर भाइ सर हान्न त हानिहाल्छ नि यो त इजिली है, इजी हान्दो रहेछ त्यो त। यो हान्छु भने अब टायर यस्तो भयो, राइड क्यान्सल होला जस्तो छ। भाइ अल गुड छ नि?
ए होइन, सब ठिक छ।
हाम्रो के भने यस्तो गर्नुपर्छ, सपोर्ट आउँदैन है।
त्यही साइकल
जस एउटा हेलमेटै लगाऊ है भाइ, गाह्रो हुन्छ नत्र। अब यहाँबाट तलसम्म अब त्यो त उकाल्दै उकाल्दै आएको, फेरि ओह्रालोमा फेरि ओह्राल्दै ओह्राल्दै हिँड्ने पर्ने भयो है। है यस्तो रिस्क लिन्छु, तर भाइले डाँडा पाखातिर जाउँ त है, भ्युजहरू राम्रो राम्रो आउँछ भनिरहेको थियो। अब त भ्युज भाइ खतरा हुने भयो।
ल सपोर्ट हानिदिनु पऱ्यो गाइज। यस्तो त्यहाँ हामी उहाँ पुगेर आइसक्यौँ, डाँडा डाँडा चढेर यहाँ लडेर सपोर्ट हान्नु पऱ्यो है त।
सबले सपोर्ट हान्न पर्यो।
त्यहाँ मेरोमा नि हान्नु पऱ्यो, यहाँ विजय ढकाल हुन्छ।
युट्युबको नाम पनि भनिदेऊ ल, विजय ढकाल छ भाइको चाहिँ।
ल सबजनाले चेक गरिदिनु अनि के ब्रेकमा कन्फ्युज भयो कि अगाडिको के अरे पछाडिको ब्रेक भनेर अगाडिको ब्रेक हानिदिरहेको रहेछु, अनि उड्दै चुकुटिकै उड्दै आएर
धेरै धेरै दिनपछि राइड गएको, यसरी लड्छु भन्दा के थाहा त होइन। त्यसमाथि फेरि भाइको उल्टो छ, फेरि मेरो पनि उल्टो छ क्या, ब्रेकमा अलिकति भाइ कन्फ्युज भएर। ठिक छ ठिक छ भाइ, दामी दामी ल।
अन्त यतै हुन्छ कि यस्तै हुन्छ।
ए घाममा राख्यो भने आफै हावा भरि जान्छ। कसले भनेको त्यस्तो त?
बस्छु म किन
ओए यहाँ बस्छ, यहाँ आऊ, यहाँ बस्ने त्यो मिल्दैन कि त्यो रिङ त्यसको गइसक्यो।
बस्छु म त्यसरी।
खेल्ने भने हो आइज सिङ्गल सिङ्गल तोरो आइज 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 आइज।
बक्सिङ खेल्छ नि। ए
आमा यो भाइ त खतरा लाग्यो मलाई र खेल्ने हो होइन, बक्सिङ खेल्ने। उडी उडी आउँछ, उडी उडी आउँछ त्यो त। ल के हो यो त? ल उता उता ल हान ल रेकर्ड हुँदै उठ मलाई होइन कि उतालाई के उता भाइलाई ल कस्तो उडेको थियो होइन। आमा गाउँको चत्तरे चाहिँ भाइ नै रहेछ, मलाई थाहा भइसक्यो है। भोलि ठुलो भएपछि निखिल उप्रेती बन्ने हो। ल ल कस्तो उठ्छ नि भाइ, मैले हान्यो भने त साँच्चै भने। धेरैजनाले चाहिँ मेरो यहाँको भ्लग पनि देख्यो होला। अब तलतिर गयो एकछिन भाइ 5 मिनट नै पुग्थ्यो भने आज चाहिँ मेरो र मेरो भाइको रेस हुँदैछ। रेस चाहिँ के हो भने म साइकलमा दौडेँ नि, भाइ चाहिँ मेरो पछि। भाइ रेडी हो ल, अनि मार्क रेस गो गो। आमा दौड भाइ त राइट। आमा नसकिने रहेछ त यार। हैट। थाकेँ यार म त। म खतरा कुदेको थिएँ है। हैट, म त लड्छ जस्तो लागिरहेको क्या।
हेर्नु न, टायर पङ्चर भएर यहाँ हामी आज कहाँ गएको फेरि हाम्रो राइड?
आज हाम्रो भ्युटारको।
त्यो टायर पङ्चर भइहाल्यो।
त्यस्तो भयो, त्यत्रो भरिङ हान्दा त्यो पङ्चर नहुने होइन। त्यहाँबाट अलि यो ट्युब पनि टाट बुइमा बाघ हो कि हो त मुला हो अब बुइमा ल म त तर्सिरहने, म त आफ्नै आफ्नै भिरमा थिएँ है। छैन आमामा अब बुइ भइदिएर यार अब छैट। त्यही हो ल, धेरै पार्किङको भरिङ हामी टन्नै भरिङ हान्दा थिएँ, यो साइकल केही पनि भएको थिएन। आज चाहिँ डाँडा झारेको थियो नि त, अर्को जरा जरा ढुङ्गा ढुङ्गा पनि थियो। भाइको क्र्यास भयो, ठिक छ, अब भाइ सेफ छ होइन। भाइ साइकल समात त एकचोटि, म तिमीलाई एउटा जादु देखाउँछु कि। ल ल एकछिन कुरो है। ल भाइको साइकल चाहिँ यहाँ तल म यहाँ रोकिहाल्छु।
बाटो कता हो फेरि?
अँ आमामा, भाइको साइकल चाहिँ हानिदिउँ। सो भाइले चाहिँ मेरो साइकल मान्यो कि आज, त्यो भएर भाइलाई पनि अलिकति गाह्रो हुन गयो क्या। मेरो साइकलमा ब्रेक उल्टो छ, भाइको अब सुटो चलाउने बानी रहेछ। है आमामा, मलाई चाहिँ फेरि त्यस्तो हुँदैन। मलाई चाहिँ अब कस्तो हुन्छ भने अब मेरो ब्रेक अब जस्तै अब यो राइट हो, यो लेफ्ट हो क्या। अनि अरूको मैले के गरेर अब सर्ट्सहरू बनाउन राखेँ भने मलाई चाहिँ दिमागमा यहीँ हुन्छ नि, कण्ठ हुन्छ क्या, होइन यो ब्रेक चाहिँ हान्नुपर्छ नभए लड्छ भनेर। अब भाइ चाहिँ माथि गएर आत्तिरहेको थियो, अलिकति आत्ति पनि रहेको थियो, अनि अलिकति डराइ पनि रहेको थियो। त्यो भएर अब मेरो ब्रेक यहाँको अब राइट हुन्छ, यताको पछाडि भाइको चाहिँ उल्टो छ क्या। अनि भाइले चाहिँ अब लेफ्ट ब्रेक हान्दै लेफ्ट ब्रेक हान्दै आएछ, त्यो भएर खतरा क्र्यास पनि भएछ ल। आम्मामा त्यो बाटो हुँदै आएको काठमाडौँ एरिया छैट आम्मामा छैट। जे होस् आजको राइड ठिकै भयो। हाम्रो अङ्कल चाहिँ जाँदै हुनुहुन्छ ल। भाइ ठिक छ नि? भाइ पानी सानी खाने भाइ त्यहाँ छ, पानी सानी खाउँ मन जाउँ है। आजको राइडमा चाहिँ हाम्रो साइकलले धेरै दुःख दिइसकेको छ। अपहिल त अपहिलै गइरहेको थियो, तर अब डाउन हिल पनि अब यसरी ल्याउन पाउँदा चाहिँ लास्टै दुःख लाग्ने रहेछ क्या। ल भाइ पेलो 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 पेलो। त्यही भएर हामीले चाहिँ एउटा पम्प अनि त्यो पम्प पङ्चर टार्ने कुराहरू त्यो लिएर बोकेर चाहिँ हिँडिरहनुपर्छ क्या। त्यो भयो भने हामीलाई काम पनि लाग्छ नि त। भएको रहेछ है। त्यो भएर यसरी अलिकति हावा हाल्दा हामीले कुदिहाल्यो क्या, तल साइकल पसल छ, त्यो भएर अलिकति भइरहेछ। भाइ हावा त गएको छैन नि? आमामामामा। हँ गयो है, अलिकति तलसम्म टिक्छ होला। खै त अब यार यस्तो भइसकेको छ, यस्तो स्थिति त आइसकेको छ यार। अब तल गएर अब पङ्चर बनाउन दिनुपर्ने हुन्छ क्या। साइकल यस्तो भइहाल्यो के गर्नु त। उहाँ तल साइकल पसल छ क्या। राइड गाइज, अहिले म डाँडामा आइसकेको छु हल्का फ्रेस गर्नको लागि होइन, फ्रेस गर्नको लागि भन्दा नि फ्रेस हुनको लागि। अनि अलिकति त्यो भाइ लडेर अलिकति चिन्ता नै भइरहेको थियो, तर अस्ति नै हाम्रो साथी पनि एकचोटि त्यसरी नै लडेको थियो क्या, तर भाइलाई चाहिँ केही पनि भएन। त्यो चाहिँ अलि राम्रो गुडको कुरा हो। अस्ति नै के माथि मन्दिरतिर, अनि यता हाम्रो भाइ पनि आएको छ। खासमा त्यसलाई अब इरिटेट गर्ने भनेर आएको, तर अलिकति अनुहार हेर्दा अब इनर्जी पनि छैन अरे, अनि अलिकति माया पनि लाग्यो क्या। सो त्यही हो ल, आजको भिडियो लङ भन्दा नि अब डाउन हिल हान्नु भएन। आज हामी अस्ति तर म गएको थिएँ त्यो भरिङ हान्न, त्यही भरिङ हान्छु भनेर गएको, बिचमै भाइ लड्यो, अब पाङ्रा नि अनि पङ्चर भएछ। त्यहाँबाट गुडाउँदै गुडाउँदै ल्याएर अहिले त चिलमा हुनको लागि खाजासाजा खाएर यता हामी डाँडामा आएको छौँ। अब पङ्चर बनाउनु जानुपर्छ ल। अब पङ्चर बनाएर राख्न पनि हुन्छ, किनभने राइड गर्ने मान्छेलाई साइकल चाहिँ चाहिरहेको हुन्छ क्या। साइकलमा हिँड्ने बानी भएपछि यतिकै हिँड्न पनि अलिकति मन नलाग्ने रहेछ क्या। ल भाइले भिडियो देखाइदिएको है, यति त म इजी हानिहाल्छु नि रे। माथि गयो भने त भाइ अब्बुई, माथि हान्यो भने त भाइ त तर्सिँदैछ हौ, तर्सिँदैछ अब्बुई।
गफ हान्दा चाहिँ सुरज दाइले कन्टेन्टलाई।
त्यो डर लाग्यो मलाई, आँट आएको थिएन, तर भाइले त कस्तो भन्ने हान्न त हानेको यार। भाइले उसको साइकलमा हान्छु भनेको थियो, तर सस्पेन्सन पनि त्यतिको राम्रो थिएन, अनि त्यो पनि हान्नु थिएन नि त। अनि दाइ ल ल म तपाईँकोमा हान्छु, मलाई अलिकति गाह्रो हुन्छ भाइ। मैले भनेको थिएँ भाइ ब्रेक चाहिँ अलिकति हेरेर हान भनेको थियो, अनि भाइले त्यही पनि अलिकति नर्भस हुन्छ नि, माथि गएर अलिक नर्भस आत्तिएछ क्या धेरै, अनि आफ्नै साइकल जस्तो फिल भयो होला, उल्टा हान्ने स्टपै हान्दै आएको जराले पनि देख्नुभयो होला। त्यही होला। सो अल राइट ग्याङ, आज भ्लग चाहिँ हाम्रो यहीँसम्म हुनेवालामा छ। जाउँ पहिले साइकल बनाऊँ नजाउँ, अनि हान्नु पर्ने हुन्छ ल। चिल भयो नि, शीतल भयो नि तँलाई। आम्मामामामा। ल हामीले चाहिँ अब यस्तो रिक्स लिएर अब सपोर्ट पनि पाउँदैन है, गाह्रो छ, रिक्स लिनुपर्छ, सपोर्ट भने थोपो पनि छैन। अब त्यो भाइ पनि अब पहिल्यैदेखि युट्युब गरिरहेको छ, युट्युबमा सपोर्ट चाहिरहेको छ। यस्तै लड्दा पनि अब सपोर्ट आउँदैन। केटी भए अब यस्तो त्यस्तो नाच त्यस्तो त्यस्तो नाच भाइरल हुन्थ्यो होला, केटाहरू त अलिकति भाइरल हुन पनि गाह्रो छ क्या, केटा हुन पनि गाह्रो छ।
त्यही हो, हामीलाई चाहिँ अब धेरै यस्तो मेहनत गरेर अब यसरी यस्तै पारामा गइरह्यो भने चाहिँ हामी एक दिन एक दिन चल्छ, गिभअप गर्नु भएन होइन। अब अलिकति अब आफूलाई पनि गिभअप गरिदिनु जस्तो चाहिँ लाग्दो रहेछ क्या साथी हो, किनभने अब यत्तिकै अब हामी यस्तो पारामा मेहनत गर्दै गइरहेको हुन्छ, सपोर्टै नहुँदा चाहिँ अलिकति डाउन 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 पनि फिल पनि हुने रहेछ। ल अब यताबाट चाहिँ अब हामी साइकल बनाउन जानुपर्ने हुन्छ। लगभग कति भयो, 1 घन्टा जति हिँडिसकेको छ यार। साइकल पसल पनि भेट्दैन, दुई तिनवटा चाहिँ भेटेको थिएँ तर पङ्चर टाल्दैन अरे, ट्युब मात्रै के अरे ट्युब मात्रै फेरिन्छ अरे। अब फेरि जाँदैछ होला भाइ, झ्याउ लागेन नि तँलाई? है, मलाई चाहिँ झ्याउ लागिसक्यो, तँलाई झ्याउ नलाग्यो नि। के भने अब साइकललाई त अब मर्मत गर्नै पऱ्यो। अब यहाँबाट माथिबाट सोध्दै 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 आएको, कता गएर पो भन्छ साइकल। फाइनली साइकल पसल चाहिँ भेटिसकेको छौँ अनि टायरहरू पनि खोलिसकेको छौँ। यत्रो पल भएको रहेछ, देख्दैन यार, यत्रो भएको रहेछ। सो हाम्रो ट्युब चाहिँ 3-4 ठाउँमा पल भइसकेको रहेछ अनि ट्युब नयाँ फेर्नु पऱ्यो क्या। हेर्नु नि ल, चारवटा ठाउँमा भइसकेको रहेछ। अब चारवटा चाहिँ अब पल टार्नको लागि 400 रुपियाँ, चारवटाको कति भन्दा 200 रुपियाँ पर्ने छ। ट्युब फेरेको हाम्रो 400 पर्ने रहेछ क्या, त्यही भएर ट्युबै फेरिदियो। यो ट्युब चाहिँ यता फ्रेमतिर साइडतिर स्क्र्याचै स्क्र्याच छ क्या, त्यही भएर यता साइडमा हालिदिनु भनेर। काट्नु भाइ काट,